जय मसीह।
मलाई माफ गर्नुहोला, आज चाहिँ नेटवर्क प्रब्लमले गर्दा भिडियो अन गर्न पाउँदैन होला सायद। क्षमा प्रार्थी छु तपाईँहरूको बिचमा। अनि आज जब दिउँसो मैले प्रार्थना गर्दै थिएँ, अनि परमप्रभुले मलाई एउटा प्रकाशित दिनुभयो अनि भन्नुभयो, अनि हाम्रो बोलीमा चाहिँ पावर छ, हाम्रो बोलीमा चाहिँ शक्ति छ, हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ प्रियहरू। आज हाम्रो जीवनमा चाहिँ अनि परमेश्वरले उहाँले आफ्नो सासद्वारा हामीलाई दिनुभयो प्रियहरू। आज हामी जे बोल्दछौँ त्यो हामी पुरा भएरै छाड्दछ प्रियहरू। अनि आउनुहोस्, हामी परमेश्वरको जीवित वचनबाट हामी केही कुरा हेर्नेछौँ। अनि हितोपदेशको पुस्तक 18 अध्यायको 21 पद कसैले खोलिदिनुहोस्, सबैजनाले खोलिदिनुहोस्। हुन्छ, खोलिदिनु भयो भने म तपाईँहरूको बिचमा पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। प्रियहरू, वचनले स्पष्टसँग भन्दछ कि मानिसको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। तर प्रियहरू, यो जीवन र मृत्युको शक्ति भएको जिब्रोको सम्बन्ध चाहिँ गहिरो हृदयसँग जोडिएको छ। प्रभु येशूले यहाँनिर स्पष्ट रूपमा बताउनु भएको छ। अनि हामीले अर्को पदमा चाहिँ हामी पाउन सक्दछौँ, लुका 6:45 हामी पनि पाउन सक्दछौँ। त्यहाँ के यसरी लेखेको छ, त्यहाँनिर चाहिँ मानिसको भण्डारबाट नै त्यसले बाहिर निकाल्दछ। अनि यहाँनिर भण्डारको विषयमा भन्दाखेरि चाहिँ भण्डार भनेको चाहिँ हाम्रो हृदयको बारेमा चाहिँ भनिएको छ प्रियहरू। अनि त्यसको भण्डारमा जे कुरा छ त्यही कुरा त्यसले बाहिर निकाल्दछ। अनि हृदयमा असल कुरा छ भने त्यसले असलै कुरा जिब्रोबाट र जीवनको शैलीबाट व्यक्त गर्दछ। यदि हृदयमा फोहोर छ भने अथवा मृत्युको कुरा छ भने त्यसले उसको जीवनमा र उसको जीवनशैलीमा चाहिँ उसले त्यही बोल्दछ अनि भनिकन परमप्रभुले त्यहाँनिर भन्नुभएको छ। हामी हेर्न सक्दछौँ लुका 6 अध्यायको 45 चाहिँ। तर यो कुरा मानिसहरूले नबुझ्दाखेरि अनि यो कुरा मानिसहरूले नजान्दाखेरि शास्त्री र फरिसीले त्यो गलत तरिकाले अपनाउँदै गर्दै थिए। उनीहरूले भन्थे, हात धोए भने हामी शुद्ध हुँदछौँ। पुरानो करारमा हामी हेर्न सक्दछौँ भने अनि शास्त्री फरिसीहरूले त्यहाँ भएका व्यक्तिहरूलाई भन्दछन्, अनि रीति र विधि अपनायो भने हामी शुद्ध रहन्छौँ अनि हामी जीवनमा जिउँछौँ भनिकन तर भनेका छन्। तर येशूले त्यहाँनिर भन्नुभयो शास्त्री फरिसीको बिचमा चाहिँ, तिमीले जे भन्दैछौ त्यो चाहिँ गलत छ। बाहिर आउने कुराले चाहिँ जीवन ल्याउँछ या त मृत्यु ल्याउँदछ, तर भित्र जाने कुराले चाहिँ होइन। हात धोएर मानिस शुद्ध हुँदैन भनेर प्रभुले भन्नुभयो। यस कारण गर्दाखेरि हृदयमा जीवन छ भने जीवन चाहिँ जिब्रोले बाहिर ल्याउनेछ प्रियहरू। अनि हृदयको सम्बन्ध कोसँग छ, कहाँ छ, अनि हृदयको जरा कहाँ छ, अनि हाम्रो हृदय चाहिँ के कुराले चल्दैछ भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण कुरा रहेको छ प्रियहरू। येशू चाहिँ हाम्रो जीवन हुनुहुन्छ। हालेलुया। अनि येशू चाहिँ जीवन हुनुहुन्छ। एकपल्ट जब येशूले मन नखाएर पनि तिमीहरूका पिता पुर्खाहरू नष्ट भएर गए भनिकन त्यहाँ हामी बाइबलमा पाउन सक्दछौँ। अनि भनिकन भन्नुभएको छ। अनि येशू चाहिँ स्वर्गबाट ओर्ली आएको रोटी हुनुहुन्छ, उहाँलाई खाने कहिले मर्ने छैन प्रभुले भन्दै गर्दाखेरि अनि चेलाहरूले चाहिँ भन्दछन्, चेलाहरूले चाहिँ त्यो कुरा जब थाहा पाए नि, अनि येशूले पछ्याउनेहरूको लागि गाह्रो छ। आज जवानहरू, आज तपाईँ र हामी पनि येशूको पछि हिँड्ने व्यक्तिहरू सजिलै कुरा छैन प्रियहरू। हामीमा धेरै गाह्रो अवस्थाहरू अनि चुनौतीबाट हामी गुज्रिरहेको हुन्छौँ अनि सजिलैसँग हामी जीवन जिउँदछ भन्ने त्यो कुरा छैन प्रियहरू। गाह्रो थियो त्यो अवस्थामा पनि, चेलाहरूलाई पनि गाह्रो थियो। अनि यहाँ प्रभु येशू ख्रीष्टले जब मानिसहरूले भिडहरूलाई उहाँको चेलाहरू धेरै नै थिए, तर उनीहरू चेलाहरू चाहिँ केवल खानपिनको लागि, केवल रमाइलोको लागि मात्रै गरेका थिए। तर अन्तिमसम्म चाहिँ 12 जना चेलाहरू मात्र रहेका थिए प्रियहरू। अनि जब मानिसहरूले उहाँलाई छोडेर जाँदै थिए, येशूले भन्नुभयो 12 जना चेलाहरूलाई, के तिमीहरूले पनि मलाई छाडेर जान्छौ, के जाने हौ भनेर भन्दाखेरि चाहिँ अनि यहाँनिर पत्रुसले चाहिँ स्पष्ट रूपमा भनेका छन्। यहाँ भन्दछन् पत्रुसले, प्रभु तपाईँ त जीवनको स्रोत हुनुहुन्छ, तपाईँसँग त अनन्त जीवनका वचन छन्। अथवा पत्रुसले भन्दै गर्दाखेरि कुरा तपाईँसँग यहाँ जीवन छ भनिकन यहाँ भनेका छन् प्रियहरू। अनि येशूसँग चाहिँ जीवन छ। आज हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्तिहरू, अनि हामी चाहिँ जब जीवनको स्रोत चाहिँ उहाँ हुनुहुन्छ भनेर हामीले थाहा पाएका छौँ र उहाँलाई विश्वास गर्दछौँ, हामीले जीवन पाइसकेका छौँ प्रियहरू। अनि प्रभु येशूले आफैले भन्नुभयो, सामरी स्त्रीको घटना तपाईँले थाहा होला, यूहन्ना 4 अध्यायमा हामी पाउन सक्दछौँ। त्यहाँनिर भन्नुभएको छ, म जीवनको पानी हुँ, मलाई पिउने चाहिँ कोही पनि तिर्खाउने छैन भनिकन यूहन्ना 4 अध्यायमा हामी पाउन सक्दछौँ स्पष्ट रूपमा। अनि यूहन्ना 7 अध्यायमा पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मलाई विश्वास गर्नेहरूसँग जीवनको पानी हुनेछ, त्यो बगी निस्किनेछ भनिकन परमप्रभुले भन्नुभयो। आज जीवनको स्रोत अरू कोही पनि छैन र कोही पनि छैन प्रियहरू, येशू मात्र हुनुहुन्छ। यदि तपाईँ र मेरो हृदयको सम्बन्ध येशूमा छ भने, येशूसँग हामी जिउँदछ भने, उहाँसँग हामी जोडिएका छौँ भने, उहाँको वचनमा हामी चल्दछ भने, हामी त तपाईँ र ममा चाहिँ जीवन त निश्चय नै छ प्रियहरू। हालेलुया। अनि त्यो जीवन चाहिँ हाम्रो जिब्रोबाट अनि हाम्रो जीवनशैलीबाट प्रकट हुँदछ प्रियहरू, अनि व्यक्त हुँदछ प्रियहरू। अनि मानिसहरू चाहिँ आज यस समयमा एउटा भाइरसले गर्दा आज मानिसहरूको हृदयमा अन्यलता भरिएको छ, डरले, त्रासले अनि भयले त्यहाँ हृदयहरू त्रासित भएको छ। अनि यो समयमा, यो वर्षमा चाहिँ अनि तपाईँ र मैले जीवन बगाउनु हो भने, जिब्रोले जीवनलाई बगाउनु हो भने जीवनलाई प्रचार गर्नै पर्दछ प्रियहरू। अरू व्यक्तिहरूलाई हामीले सेयर गर्नु पर्दछ प्रियहरू। हामी परमेश्वरको वचनलाई, परमेश्वरको सत्यतालाई हामी चाहिँ बाँड्नु पर्दछ प्रियहरू। अनि तपाईँ र म येशूमा रहेर मात्र सम्भव छ प्रियहरू। अनि यो समयमा जीवन संसारले मागिरहेको छ, अनि यो समयमा संसारले चङ्गाई मागिरहेको छ, अनि यो समयमा पनि पुनर्स्थापना संसारले मागिरहेको छ प्रियहरू। अनि त्यो स्रोत चाहिँ मानिसहरूले यताउता अनि यहाँनिर यहाँ त्यहाँ भनेर खोजी हिँडिरहेका छन् प्रिय, तर तिनीहरूले पाउन सकेका छैनन्। तर येशूमा मात्र त्यो जीवन छ प्रियहरू, तर उनीहरूले बुझेका छैनन् आज संसारका मानिसहरूले। अनि तपाईँ र म अब यो महिना, यो असोजको महिना सकिँदै गर्दाखेरि र अर्को कार्तिकको महिना हुँदै गर्दाखेरि हामी येशूसँग जोडिनुपर्छ। आमेन।
आमेन।
येशूसँग हामी जोडिनुपर्छ। अनि येशूसँग हामी जोडेर हिँड्दछ भने, येशूसँग हामी चल्दछ भने प्रियहरू, त्यहाँ चाहिँ हाम्रो जीवनबाट, हाम्रो शरीरबाट जीवन बग्दछ प्रियहरू। आज संसार त्रासित भएर अन्यलताले भरिएको छ। अनि यो संसारले यो संसारले जीवन खोज्दैछ प्रियहरू। अनि जीवन नपाएर आज मानिसहरू विभिन्न गलत तरिकाहरू अपनाउँदैछन् प्रियहरू। अनि विभिन्न हात धुने कुराहरू गरिरहेका छन्। हात धोयो भने त हामीलाई रोगै लाग्दैन, कोरोना भाइरसले हामीलाई छुँदैन भनेर तिनीहरूले गरिरहेका छन्। अनि तर प्रियहरू, हात धुने कुराले जीवन ल्याउँदैन प्रियहरू। अनि येशूको हात समाएर हामी जीवन जिउँदछौँ भने त्यहाँनिर हाम्रो जीवनको स्रोत चाहिँ उहाँबाट नै हामी पाउँदछौँ प्रियहरू। अनि त्यो जिम्मेवारी आज विश्वासीहरूलाई, मण्डलीहरूलाई, आज तपाईँ र मेरो जिम्मेवारी छ प्रियहरू। उहाँको जीवनलाई बोकेर चाहिँ हामी हिँड्नुपर्ने रहेको छ प्रियहरू। अनि हाम्रो जिब्रोमा चाहिँ पावर छ प्रियहरू। हामी के बोल्दछौँ? हामी अरू व्यक्तिहरूलाई, संसारका व्यक्तिहरूलाई हामीले के बोलिरहेका छौँ, त्यो हाम्रो निम्ति चुनौती छ। हिजो भर्खर युजिन दाइले अनि एकजना व्यक्तिलाई उहाँको बोलीबाट, उहाँको त्यो बोलीको पावरबाट उहाँले एकजना व्यक्तिलाई निको पार्नुभयो। त्यहाँनिर येशू ख्रीष्टले पनि उहाँले भन्नुभएको छ, मेरो नाउँमा तिमीहरूले विश्वास साथ बोल्दछ भने त्यहाँनिर नयाँ काम हुँदछ भनेर भन्नुभएको छ। साँच्ची नै हामी अनि यो संसारमा त मृत्यु त छँदैछ प्रियहरू। अनि यो संसारले मृत्यु त दिइरहेको छ, तर हामीले चाहिँ के दिनुपर्छ संसारलाई? जीवन दिनुपर्छ प्रियहरू। अनि जीवन केसमा छ? प्रभु येशू ख्रीष्टमा मात्र छ। उहाँ चाहिँ हाम्रो स्रोत हुनुहुन्छ प्रियहरू। अनि हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको घनिष्ठतामा हामी जिउँदछ भने, उहाँमा जोडिएर हामी हिँड्दछ भने हाम्रो शरीरबाट जीवन संसारका मानिसहरूले पाउँदछ प्रियहरू। अनि हाम्रो जीवनबाट नै संसारका मानिसहरूले येशूलाई देख्दछन् प्रियहरू। हालेलुया। अनि यहाँनिर हाम्रो बोलीमा, हाम्रो जिब्रोमा चाहिँ एउटा शक्तिशाली काम हुँदछ हाम्रो जिब्रोबाट। हामीले जब येशूलाई बोकेर हामी हिँड्दछ भने, उहाँको वचनमा हामी जिउँदछ भने हाम्रो जीवनबाट चाहिँ नयाँ कामहरू हुँदछ प्रियहरू। हालेलुया। आउनुहोस् अनि परमप्रभुलाई महिमा भएको होस्। अनि तपाईँहरूको बिचमा एउटा छोटो म प्रार्थना गर्न चाहन्छु र तपाईँहरूले आँखा बन्द गर्न सक्नुहुन्छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछु तपाईँको क्रियाशील वचन अनि हाम्रो जिब्रोमा प्रभु पावर छ परमेश्वर। हामी के बोल्दछौँ भन्ने हामीलाई प्रभु तपाईँमा परमेश्वर हामीलाई सहायता व्यक्तिलाई प्रभु हामी गलत बोल्दैछौँ भने त्यहाँनिर प्रभु त्यो परमेश्वर हामीलाई प्रभु बचाउनुहोस् परमेश्वर। अनि हाम्रो बोलीमा चाहिँ एउटा पावरफुल त्यो रहेको छ प्रभु, किनभने हाम्रो बोलीबाट नै प्रभु संसारले जीवन पाउँदछ परमेश्वर। हो परमप्रभु, तपाईँ परमप्रभुले नै आफ्नो हामीलाई प्रभु तपाईँको सासद्वारा हामीलाई जीवित पार्नुभयो प्रभु। हो परमेश्वर, तपाईँको वचनले जसरी बोल्नुहुन्छ त्यहाँ प्रभु पुरा काम भएर आउँदछ। त्यसरी नै आज हाम्रो बोलीमा पनि त्यो पावर हामीलाई अधिकार दिनुभएको छ परमेश्वर। हामी तपाईँको असल तरिकाले जिउने एउटा भाँडो प्रभु तपाईँले बनाउनुहोस्। तपाईँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ र हामी तपाईँमा रमाउन सकौँ र संसारका मानिसहरूलाई तपाईँको जीवनको पानीलाई पिउन दिन सकेका हौँ भनेर म हामी प्रभु सबै कुरा तपाईँको हातमा राख्दछु, माग्दछु प्रभु येशू ख्रीष्ट अनि उच्च पवित्र नाममा, आमेन। धन्यवाद। अनि मैले लिएर आएको परमेश्वरको जीवित वचन यहीँ नै राख्दछु। हस् त सबैजनालाई जय मसीह।